एकछिन पहिले फुक्न पर्छ।
ए
ओहो, दोस्रो केक ज्वालालाई।
धेरै हुन्छ हौ।
खाएको होइन कि कति खाने।
अफ्रिताको जन्मदिनकै लागि भनेर रबि र आर्यन चाहिँ आएको जस्तो लाग्यो।
हेर होइन भन्छ।
होइन होइन, हजुर त्यस्तो भन्दा पनि हुन्छ।
होइन होइन, मैले
अब उसको पनि होला कति, तर म त एकदम राम्रो लाग्छ। भिडियो पनि चाहिँ राम्रो, हामी एकदम फ्रेङ्क छौँ।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी मनको कुरा भन्दाखेरि।
Behind the scene. Behind the scene.
Happy birthday
काट्नु मलाई आइया।
Happy birthday dear Afrita, happy birthday to you.
आमामा, कत्रो कत्रो केक हो।
अफ्रिताले पहिलो केक कसलाई खुवाइन्?
हाम्रो बाजेलाई खुवाउनु पर्छ।
मेरो मेकअप जान्छ।
पहिला
हो हो, खानु नि दादा।
ल, बाजेलाई सुरुवात भएको छ केक अफ्रिताको हातबाट।
धन्यवाद। अनि के भन्न चाहनुहुन्छ तपाईँले मलाई यो वर्षमा?
एकैछिनमा हो यार।
आफै चल्छ।
गीत बबाल निस्कियोस् होइन।
शीतल शीतल जस्तै हो, शीतल शीतल जस्तै अरे।
आफ्नो आफ्नो प्रमोसन।
म मात्र।
म मात्र।
म त केही भन्दिनँ है।
ठुलो को छ?
ठुलो।
लगाइदिनुहुन्छ।
ओहो, दोस्रो केक ज्वालालाई।
हामी साँच्चीकै देख्न पाउँदैन कि।
ल ल ल।
तारा तारा चाहिँ अलिकति यतातिर।
कत्रो हाँसेको थियो।
त्यत्रो ठुलो केक हो कि आम्मामा।
के भयो? गेम साह्रो हो।
म त
खरै मिठो छ।
म त
ओइ,
यो हुन्छ मिठो।
गालामा केक चाहिँ अलिकति दल्नु पऱ्यो कि?
पाइनु पाइनु।
दल्नु पर्यो, दल्नु पर्यो, दल्नु पर्यो।
नो नो, यस्तो गर्नु हुँदैन।
अलिकति। यता त पाइन्छ नि त, यता त।
आरू आरूलाई पनि खुवाउनु नि त।
हो, त्यति चाहिँ।
ल ल ल ल, फेरि पनि।
म धेरै हुन्छ हौ।
खाएको होइन कि कति खाने।
यस्तो गर्नु मलाई केक खानै मन लाग्दैन साँच्चीकै हो।
कसरी पेन्टिङ गर्नु अरे, केक पेन्टिङ भन्नु है।
खानु न है बिचरा एक्लै। आउनु त।
ऊ त्यो गिटार छ नि, गिटार चाहिँ राम्रो हुन्छ।
यति मात्रै त सक्यो अब त। गिटार खरिदियो त ज्वाला।
मलाई यो केक लगाइदियो भने केक खानै
तपाईँले खुवाइदिनु न।
आउनु तपाईँ खानु दादा।
गिटार खुवाइदिइहाल्नु न।
आउनु त।
कसको फेसमा?
होइन होइन, नखाने यो।
होइन होइन, प्लिज प्लिज, होइन।
पिरो हुन्छ।
कति गुलियो हुन्छ यो त।
पिरो हुन्छ।
गुलियो गुलियो।
ल, छिटो खुवाइ छिटिहाल्नु न। होइन।
धन्यवाद।
अरू कसलाई बाँकी हो?
आफै खाइदिउँ अब।
बिचरा खाँदैन। खानु आउनु तपाईँहरू, आउनु त दादा, आउनु न।
गर्नुहुन्छ कि हुन्न?
गिटार गर्ने अरे।
म गिटार बजाउँछु।
आउनु न।
हजुर, ल।
आउनु त तपाईँ।
कस्तो दामी।
सबै खानु है।
तपाईँ तपाईँ।
दादा आउनु त।
खोइ त, म खुवाइदिन्छु।
यो त एकदम गुलियो रहेछ, यो त लास्ट गुलियो रहेछ।
गिटार खाने खाइरहेको छ उता।
गोविन्दजी।
हजुर।
खाएको
गिटार खाने खान्न, बब्बाल छ।
ल।
दादा आउनु त।
हजार साल जियो।
धन्यवाद।
2000 साल गीतहरू गुन्जिराखोस् नेपाली सङ्गीत।
दादा, आउनु त।
ओके, विशाल चौतारी टिभी, अनलाइन टिभी नेपाल सँगै सेलेब नेपालमा चाहिँ सम्पूर्णलाई स्वागत छ।
Thank
Thank you so much.
Okay, सुरुमा चाहिँ अब सम्पूर्ण मिडियाको तर्फबाट पनि अफ्रितालाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, thank you.
Okay, अब आज बर्थडे सेलिब्रेसन भइसकेको छ, बाजेबाटै सुरु।
खाने हो के हो?
यो केक होइन।
जन्मदिनको शुभकामना कसरी दिनुहुन्छ?
ओके, यो हाम्रो अफ्रिता बहिनीलाई धेरै धेरै शुभकामना छ होइन। अब राम्रै छ नि,
धन्यवाद।
होइन, मान्छे राम्रो जस्तै सिर्जना पनि अझै राम्रो राम्रो आउँदै गरून् होइन। सबैको अब शुभकामना अनि यता दाइको माया आशिष सबै।
Thank you.
Okay, रविजी।
Thank you so much. First of all चाहिँ अफ्रितालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु र सम्पूर्ण हाम्रो यो भोइसको फ्यामिली है, भोइसबाट छुटे तापनि एउटा फ्यामिली जस्तो थियौँ, भलै बिचमासम्म कनेक्सन या कम्युनिकेसन टुटेको थियो है। सम्पूर्ण टिमकोबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
बिचमा झगडा भएको
बर्थडेको सम्पूर्ण टिमको तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु र साथै उहाँले चिताएको है सबै ड्रिम फुलफिल होस् है, इच एन्ड एभ्री स्टेपमा लाइफ स्टेपमा गडले ब्लेस गरिदियोस् त्यही भन्न चाहन्छु।
Thank you.
Okay, अफ्रिताको जन्मदिनकै लागि भनेर रबि र आर्यन चाहिँ आएको जस्तो लाग्यो।
होइन भन्छ।
होइन, हजुर त्यस्तो भन्दा पनि हुन्छ। फर्स्ट अफ अल त अब अफ्रिता दिदीलाई एकदम होइन बर्थडेको एकदम शुभकामना छ। र अफ्रिता दिदी त होइन, अफ्रिता दादा भन्छु म त होइन, हाम्रो गोविन्दको पनि अफ्रिता भाइ हो, मेरो त अफ्रिता दादा हो। र अब काठमाडौँमा मलाई स्कुटीमा घुमाउनु हुने चाहिँ अफ्रिता दादा नै हुनुहुन्छ है। र मलाई सधैँ घुमाइरहनु।
ओके, अब जेनिसजी अगाडि पनि बर्थडे विस त गरिसक्नु भएको छ, अथवा दुईवटा मिडिया थपिया छ त्यसको लागि पनि।
हजुर, बर्थडे विस गरेको चाहिँ 3 दिन जस्तो भइसक्यो होइन। फेरि पनि अब रमाइलो यसरी नै भेट भइरहेको सबैजनाको होइन। आज रबि र आर्यनलाई चाहिँ धेरै पछाडि भेटेको एकदम खुसी लागिरहेछ। सधैँ हामी चाहिँ भेटिरहेको हुन्छौँ यता गोविन्दजी, तारा, अफ्रिता, ज्वाला हामी चाहिँ। अनि उनीहरू चाहिँ अब निकै टाढोबाट आउनुपर्छ नि त, तर उनीहरूसँग पनि भेट्ने मौका पाइयो। अनि उसलाई फेरि पनि जन्मदिनको शुभकामना। आउने दिनमा गीत सङ्गीतमा चाहिँ अझै माथि पुग्नु भन्न चाहन्छु अनि राम्रो गर्दै जानु होला। त्यही हो।
ज्वालाजी।
अब मैले पनि त्यही हो भन्ने त अब बिहान पनि भनिहालेँ। वान सेकेन्ड फेरि फेरि पनि अब त्यही हो, ह्याप्पी बर्थडे जन्मदिनको धेरै धेरै शुभकामना।
दुईवटा मिडिया थपिया छ।
सोचेको चिताएको पुगोस् होइन, अब ऊ होस्, सक्सेस होस् लाइफमा होइन। के सोचेको छ, के गरिरहेको छ होइन, म्युजिकल फिल्डमा पनि अब त्यही नै हो, उसको सोचाइ नै त्यही हो। अब हाम्रो सबैको त्यही नै त हो म्युजिकमै, त्योमा राम्रो होस्, सफलता मिलोस्।
ओके, अब
आर्यन अनि लास्टमा दिदी, मेन दिदी ल आर्यन पछि आर्यन।
आर्यन भनिसक्यो,
मैले अघि नै भनेँ।
मैले त अघि नै गोविन्द दाइले भनिसकेपछि कपी पेस्ट
भनेर भनिसक्यो।
ए हो, त्यस्तो कहाँ हुन्छ, अलिकति कन्जेसन भन्नु पऱ्यो नि त।
अनि
मैले अघि नै कपी पेस्ट भनिसकेको, दाइले भन्दाखेरि मलाई बोल्न नआउने होइन, त्यही भएर त्यही हो अफ्रितालाई
लाज लाग्यो? लाज किन बाबा?
लाज किन बाबा?
बोल्न नआएपछि के को लाज? सोची सोची बोल्नुपर्छ। ए ह्याप्पी बर्थडे, मैले सरप्राइज दिने भन्ने प्लानिङ उस गरेको, सरप्राइज एकदमै खत्तम भएछ है। मैले बिहानदेखि विस नगरेको पनि कामै लागेन क्या।
त्यस्तो हो?
Anyway, happy birthday.
आज सरप्राइज दिने भनेको थियो, बर्थडे नै केक बोकेर आएँ।
होइन, सरप्राइज दिने प्लान चाहिँ ज्वाला हामीले गरेको थियौँ। अनि उसको चाहिँ यति बेला हामीलाई टाइमिङ नै नमिल्ने क्या, ऊ चाहिँ यति बेला उसलाई नभनेको भए चाहिँ ऊ यतिखेर फ्री हुँदैन थियो क्या। आर्यनलाई सोधिरहेर क्या, उसले सोधिरहेर क्या तिमीहरू कतिखेर आउने भनेर।
ऊ आफै बाटी भएको क्या, हामीले सरप्राइज दिने भनेको त सबै फेल भयो क्या। ऊ आफैले केक बोकेर आइदिएर
ठिकै छ, एउटा केक ठिकै छ।
ओके, अब
सोचेको जे जे सोचेको छ त्यो सबै पुरा होस्, मान्छे जति राम्रो छ त्योभन्दा बढी राम्रो म्युजिकल जर्नी होस् है।
शीतल शीतल जस्तो गीतहरू आइरहेको होस् होइन।
तिमी पनि आफ्नो गीत मात्रै प्रमोसन गर्नु नखोज न।
दुई चारवटा आफ्नो पनि गीत भकाभक भनिदिउँ।
मेरो पनि आइरहेको छ तर म भन्दिनँ, हेर्ने दर्शकहरू।
दुई चारवटा कतिवटा भइसक्यो।
हामी त अडियन्स
ओके, यो माहौलमा चाहिँ होइन अफ्रितासँग भेट्दाखेरिको पहिलो अनुभव चाहिँ अलिकति हुन्छ नि, अनि सँगै अफ्रिताको राम्रो नराम्रो अलिकति पोलहरू चाहिँ खोलिदिनु पऱ्यो।
हजुर।
पोल खोलिदिनु पर्यो।
पोल मैले खोलिदिउँ।
खोलिदिइहाल्यो।
उसलाई चाहिँ सिक्रेट कुरा केही पनि नभने नि हुन्छ।
ए, म त सिक्रेट
म त उसले सिगरेट खान्छ
म त सिक्रेट।
कस्तो क्या
उसले चाहिँ सिगरेट खान्छ भनेर सुनेको सिक्रेट रहेछ।
लु कसले भन्नुभएको छ अफ्रिता दिदीलाई सिक्रेट
लुकाउने कुरा चाहिँ नभन्दा पनि हुन्छ क्या, लाइक हुन्छ नि लुकाउनु पर्ने कुराहरू चाहिँ उसको
ए
ए मैले
केही पनि रहँदैन क्या, अब
होइन हेरी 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 हुन्छ यस्तो अब होइन। मलाई चाहिँ अब त्यो सिक्रेट कुरा अन्त कस्तो सिक्रेट कुरा चाहिँ कस्तो हुन्छ नि, अब गइहाल्छ होइन।
होइन नभनिदिए हुन्थ्यो भन्ने कुरा पनि
सिक्रेट भनेको गोप्य हुन्छ।
ए
ए
फुस्काइसक्छ
ए
हो, त्यसलाई चाहिँ सिक्रेट भन्छन् कि।
त्यो कुरा चाहिँ सुधारोस् भन्ने।
ए
ए त्यति साह्रो सिक्रेट त होइन, तर र पनि क्या नभनिदिए नि हुन्थ्यो भन्ने कुरा हुन्छ नि, हो त्यस्तो फुस्काइहाल्छ।
ए
ओके बाजे,
के भन्नु हो मैले
बाजे मेरो त दाइ हो।
के भन्ने अब सिक्रेट कुरा
बाजे ज्यादा बोल्नु हुँदैन, ज्यादा सासमा प्रब्लम हुन्छ।
अफ्रितालाई फर्स्ट टाइम भेट्दाखेरि अनि सँगै अहिलेसम्म जुन चिन्नुभयो नि होइन, एउटा दोस्ती यारी।
मैले भोइसमा पहिलोपटक नोटिस गरेको र क्लोज भएकै अफ्रिता सुरुमा आउन बित्तिकै सबै कन्टेस्टेन्टभन्दा अब म जस अब मेरो गाउने पालो थियो होइन, अफ्रिता चाहिँ बसिरहेको थियो कि।
ए ओके ओके।
अनि त्यसपछि अनि ठ्याक्क हुन त अब मान्छेले नोटिस गर्ने भनेको अफ्रिताको सिधै आँखा हो होइन। अनि त्यहाँबाट उसको त आँखा कस्तो डिफ्रेन्ट रहेछ भन्ने खालको थियो होइन। अनि पछि अब कुरा गर्दा गर्दा दादा कहाँबाट आएको यताउति कुरा भयो। पहिलो पटक परिचय भएकै अफ्रितासित हाम्रो त्यो भएको हुनाले अब भनौँ न
राम्रो नराम्रो बानी चाहिँ सुधार्नुपर्ने
सुधार्नुपर्ने खै गोप्य कुरा खै त्यस्तो केही पनि छैन।
गोप्य कुराहरू।
एकदम सानो सानो कुरामा एकदम खुसी हुन्छ, सानो कुरामा झट्टै दुःखी पनि हाल्छ, त्यस्तो छ। मनको सफा छ।
ओके रविजी, के भन्नु हो?
सार्प।
ए म त झ्यापमा भन्छु।
यो मान्छे कस्तो साइलेन्ट भएको क्या आज, खास बोलेको छैन।
ओके रविजी, अफ्रितासँगको जुन हुन्छ नि भेटदेखि अहिलेसम्म चिनेकोमा चाहिँ व्यक्तित्व कस्तो लाग्यो, त्यसपछि अनि राम्रो नराम्रो कुराहरू?
देख्दा।
अब सबै मान्छेकोमा कोही राम्रो बानी हुन्छ, कोही नराम्रो बानी हुन्छ है। अब उसको पनि होला कति, तर म त एकदम राम्रो लाग्छ।
ओके।
भेटेदेखि चाहिँ राम्रो, हामी एकदम फ्रेङ्क छौँ। सायद भोइसको जर्नीमा उसँग बेसी क्लोज थियौँ हामी है, कुराहरू भन्ने एभ्रिथिङ। अन्त त्यही हो, सबै राम्रै लाग्छ। सुधार्नु पर्ने यस्तै चेन्ज नहुनु, यतिकै हुनु पछिसम्म त्यही भन्न चाहन्छु।
Thank you.
अफ्रितालाई ठ्याक्कै सुरुमा देख्दाखेरि चाहिँ केमा नजर गएको थियो?
अभियसली म उहाँको अडिसन आउँदाखेरि चाहिँ म घरमै थिएँ है। अन्त मलाई उसको अडिसन आउँदाखेरि चाहिँ ए आहा कति राम्रो केटी आएछ भनेर
मैले नोटिस गरेको चाहिँ उसलाई के प्र्याक्टिसमा भेटेको
हजुर।
ऊ र म ब्लाइन्ड अडिसनभन्दा अगाडि नै भेट भइसकेको थियो।
अगाडि थियो।
अनि मैले त आँखा साखा उतातिर कतै पनि केही पनि ध्यान दिइनँ, हेर्दै हेरिनँ।
हेरेकै बेलामा यत्तिकै हुनुहुन्थ्यो उहाँ त, यस्तरी यस्तरी घाम तापेर बसिरहनु भएको थियो।
म त यस्तै ज्वरो आएर यस्तो ठुलो कोट लाएर बसिरहेको थिएँ है। उसलाई थाहा छ कि म कस्तो बिरामी थिएँ त्यो ब्लाइन्ड अडिसनको अगाडि।
हो नि बिचरा हो।
अनि मैले उसको कपाल चाहिँ याद गरेको थिएँ,
हो।
आँखासँग हेर्ने त्यो ध्यानै भएन क्या। म ज्वरोले यस्तो भएर बसिरहेको थिएँ घाम तापेर। अनि त्यही
ज्वरोले चाहिँ कपाल हेर्न चाहिँ भयो।
होइन त्यो होइन उसले ऊ प्र्याक्टिस गर्ने बेलामा मोबाइलमा यस्तो गरेर थियो, कपाल यस्तो गरेको थियो। मैले चाहिँ घाम कहाँनिर पुग्यो भनेर यसरी हेर्दाखेरि चाहिँ अनि उसको कपाल चाहिँ देखेको थिएँ, त्यति हो।
हो नि घाम।
अनि वाइट वाइट टाइपको त्यो उस लगाइरहेको थियो, के अरे
क्यानिङ थियो
कोट।
खै के हो त्यो स्वेटर हो क्या, स्वेटर लगाइरहेको थियो। अनि ऊ क्रिस्चियन नि त, ऊ क्रिस्चियन नि त।
लास्टमा होइन भन्छ।
अनि त्यही बारेमा चाहिँ मैले सोधेको थिएँ, तिमी ए तपाईँ क्रिस्चियन हो भनेर सोधेको थिएँ मैले।
कुरा भएको थियो। मलाई याद छ मजाले। हो भन्दै सोध्नु।
उसले सङ सुनिरहेको थियो, अनि त्यही भएर मैले चाहिँ क्रिस्चियन हो भनेर सोधेको थिएँ।
सोध्नु भएको थियो।
त्यही कुरा भएको थियो।
ओके आर्यन।
मैले पनि भन्नुपर्ने हो। फर्स्ट चाहिँ अब त्यही हो, रबि दाले जुन भन्नुभयो नि त्यति बेला हामी सँगै थियौँ नि त। त्यो मैले त्यो अफ्रिता दाले नोटिस गरेँ भन्ने चाहिँ रबि दाकोबाट हो, किनकि त्यति बेला रबि दाले भनेको मलाई अझै पनि थाहा छ, आहा कस्तो राम्रो केटी त्यो अनि आँखाको अब त्यो त अब सबैलाई थाहा नै छ होइन। अन्त अब पछि पछि त्यो अब हुन्छ नि अफ्रिता, हामीले अफ्रिता दिदीलाई त्यसै दादा भनेको होइन होइन, त्यो हिँडाइ हुन्छ त्यो पेन्गुइन
लाइक
कस्तो टाइपको अरे?
पेन्गुइन जस्तै। अब अफ्रिता दिदीको जहिले पनि अब हँसिलो अब मान्छे होइन, एकदमै सपोर्टिभ हुनुहुन्छ, जसरी यस्तै रहनुहोस्।
तारिफको कुरा त भयो, अलिकति अब सुधार्नुपर्ने कुरा टाइपको चाहिँ के छ?
सुधार्नु पर्ने कुरो अब म त त्यस्तो थाहा नै छैन, फेरि उमेरले पनि सानो, अन्त सुधार्नु पर्ने कुरो त मैले देखेको छुइनँ अहिलेसम्म।
सबै राम्रै राम्रो।
मैले भनेको कारण चाहिँ मसँग रुममेट
थिएन त, त्यही भएर।
ओके, यो बिचमा अब जस्तो ठ्याक्कै भोइस सकिसकेपछि तपाईँहरूको यो जमघट चाहिँ कति होला कि?
कति हौ? एकचोटि विजय भाइकोमा, एकचोटि फेयरवेल गर्ने बेला, टन्नै।
अब धेरै भइरहेको हुन्छ। उनीहरू चाहिँ आर्यन र रबि चाहिँ अब भर्खर भर्खरै आएर,
तर हामी फर्स्टमा आएर पनि हामी
अस्ति आर्यनहरूसँग त पनि भेटको, रबि थिएन त्यतिखेर, छन् चाहिँ थिएछ तर
म कहाँ थिएँ?
नेपाल आएर पनि कसैलाई नभनिकन पनि गएको रहेछ,
भोइसबाट छुटेर सिक्किम गयो, दुईजना सँगै गएको। त्यहाँ सिक्किममा पनि welcome भयो, उता उसलाई दार्जिलिङमा भयो, मलाई भयो। त्यहाँदेखि म इमर्जेन्सी यहाँनिर काठमाडौँ आउनु पऱ्यो एउटा प्रोजेक्टको लागि, सम्पूर्ण टिमलाई भनिरहेको, जो पनि आउँछ रिसाएको रिसाएको गर्छु मदेखि होइन। अन्त म चाहिँ इमर्जेन्सी एउटा प्रोजेक्टको लागि आउनु पऱ्यो, खालि भोकल लगाउनुको लागि मात्रै, गीत रेकर्ड गर्नुको लागि मात्रै आउनु
उहाँदेखि यहाँ आउँदाखेरि एक मिनट पनि भएन, ल दाइ हामी आयो है भनेर।
होइन, अब त्यो इमर्जेन्सीमा के भन्नु होइन, गीत रेकर्ड गरेँ, म गइहालेँ सिक्किम। त्यसपछि अहिले चाहिँ फ्री भएर चाहिँ अब कन्ट्याक्टमा आएको त्यस्तो भएर।
यो त कन्ट्याक्टमा त आएको त होइन, म त यहीँ देखेको
छैन, अहिले चाहिँ त्यही पनि अघि कसले
मैले फोन गरेको।
नत्र चाहिँ हाम्रो चाहिँ अब
मान्छे होइन,
कन्ट्याक्टमा टाइम लाग्छ, त्यस्तो बोल्नु
होइन, माइक तपाईँसँगै छ, आइहाल्छ सामान तपाईँकै मात्र।
केटाहरू सबै कुरा साह्रो
यस्तो क्या अब दादाले जुन गर्नुभयो नि, कस्तो रिस उठिरहेको थियो क्या, अब एक्लै मलाई पनि एक्लै पारेर आउनु भयो नि त।
त्यो त सँगै सल्लाह
मैले सोचिरहेको थिएँ कि अब गएर चाहिँ दादासँग चाहिँ पुरा रिसाइदिनु पऱ्यो भनेर कि, फेरि अब यस्तो स्विडेन सालिन त्यसै गरेको होइन, अनुहार देख्दा अब माया लाग्छ नि त। अन्त त्यो भुलिहालेछु क्या मैले रिसाएको पनि।
हो र, म त भुलेको थिएँ, देखेर झन् रिस उठ्यो कि मलाई।
यो इन्टरभ्यू
तर काम पऱ्यो होला, अब त्यस्तै पऱ्यो होला, आयो गऱ्यो अनि फेरि फर्किनु पर्ने भयो होला, फर्कियो होइन।
कस्तो हुन्छ भने ट्रु फ्रेन्डसिपमा होइन, एभ्री डे कन्भर्सेसन नगरे पनि मनमा चाहिँ अब साथीभाइ चाहिँ हुन्छ।
ए
म नभएको भए आउँदैन थियो होला, होइन? कसैले कल गरेको थियो त?
उसले
सिरियसली म नभएको भए
अनि थाहा हुनु पऱ्यो नि त यहाँ छ भनेर। मलाई कल गर्नुलाई चाहिँ इन्डिया भएकोलाई कसरी कल
मलाई चाहिँ कसरी
त्यो त मैले
ग्रुपमा लेखेको थियो हौ, मैले हेलो गर्दा उहाँले हेलो भनेर
कहिले?
त्यो त तिम्रो मिस्टेक भयो नि त, त्यो त मेरो मिस्टेक भएन।
अस्ति 2 दिन अगाडि उहाँले हुने भन्नुभएको थियो।
यो त डिबेट हुँदैछ।
होइन, ठिक छ, ठिक छ।
यो डिबेट चाहिँ कहिलेकाहीँ हुन्छ, हुँदैन?
कहिलेकाहीँ हुनुपर्छ,
होइन, म चाहिँ मेरो पर्सनली के छ भने मेरो सबैदेखि कम्प्लेन त्यही हो, म कहिले कम्युनिकेसन गर्दिनँ भन्ने त्यही छ। उसको पनि त्यही थियो पहिलादेखि नै, दादा तपाईँ गएर चाहिँ सबैसँग टचमा बस्नु भन्ने थियो। अन्त म चाहिँ के लाग्छ भने अब बन्डिङ छ नि त होइन, तर के एभ्री टाइम एभ्री डे त्यो हुनुपर्छ भन्ने छैन, मनमा छ नि त साथीभाइ छ नि त मनमा।
राइट, बट कहिले काहीँ सम्झिनुपर्छ।
म्यासेज सिन हुँदैन कि, म्यासेज
कहिले काहीँ भए पनि हुन्छ।
त्यसको लागि मेरो मिस्टेक छ, मेरो मात्रै छैन, मेरो मिस्टेक छ। सरी, यहाँदेखि उता म त्यसो गर्दिनँ, माफ गरिदिनुहोस् सबैजना।
रबि रबि झ्याप्प खुल्न सक्दैन होइन, इभन हामीले स्टेजमा पनि के होइन अलिक खुल्न भन्दा माइक लिएर त
अनि म पनि यस्तो गराएर होइन, अलिकति डान्स गर्ने, अलिकति अगाडि आउन भनेको छ अनि पुरा माइक समाएर यस्तो
अगाडि आएर त नाक मात्रै के।
हो नि, फेस मात्रै।
त्यति काफी छ।
तर राम्रो सिङ्गर हो, त्यति भइहाल्यो।
होइन, मलाई त्यस्तो खुलिन
रबिको आवाज यस्तो छ कि मान्छेहरूलाई त्यो झुमाउनको लागि उसको शरीरै हल्लाउनु पर्दैन, उसको जे चिज हल्लिनु पर्ने त्यो हल्लाउँछ।
टाउको
ओके, अब जस्तो ओके भोइस पछि सबैजनाको गीतहरू निस्किरहेछ होइन, एकअर्काको गीतलाई हुन्छ नि अलिकति साथी भइसकेपछि एकअर्काको गीतलाई निहाल्ने काम चाहिँ कतिको हुन्छ साथीहरूमा?
मेरो चाहिँ भएको छ,
सबैको हुन्छ नि,
लास्ट टाइम मैले गोविन्द दाइको हेर्न पाएको छैन,
निहाल्ने अब यो गोविन्द दाइको हेरेको, रबिको पनि अस्ति हेऱ्यो, अब आउँदै होला। ताराहरूको, आर्यनको, अफ्रिताको पनि हेऱ्यो, जेनिसको आउनु बाँकी छ, मेरो पनि हेरेँ।
शीतल शीतल
शीतल शीतल शीतल शीतल,
म मात्र
म मात्र।
मैले हिजो म मात्र हेर्छु भनेको थिएँ, अनि त्यस्तै भयो क्या दिदी, नथान न हो,
मैले छैन हो।
गोविन्द
उनीहरूले नोटिस गरेको छैन कि मेरो आइसकेको छ अचम्मरी माया।
ए
यस्तो पूर्वेली
स्टुडियो भिडियो छ त्यो। ए हो,
जस्तो लिपसिङ भिडियो एउटा आइसकेको छ।
अर्को ड्रिम प्रोजेक्ट चाहिँ आउँदैछ है।
आउँदैछ।
ल चाँडै चाँडै
एकदम मेन प्रोजेक्ट हो क्या त्यो चाहिँ मेरो।
आज चाहिँ म गएर गोविन्द दाइको हेर्छु, म मात्र।
एक्साइटेड छु
यस।
अब यति
अनि मैले सेयर गर्न पाएको छैन उसको अफ्रिताको र दाइको।
आफ्नै सेयर गर्दा
अब गरिहाल्छु।
शीतल शीतल भयो,
आफ्नै सेयर गरेँ।
होइन, नगरेको कुरा मैले गरेको छैन, म एक्सेप्ट गर्छु।
मेरो गरेको छैन, मेरो गरेको छैन, मेरो हिजो गर्नु
अफ्रिता दिदीको त मैले फर्स्टमा गरिदिएको छु।
मैले उसको गरेको छु, उसको त गर्छु गर्छु।
पालि पालि गर्छु, एक दिन दाइको
सेयर गर्ने काम गर्दै गरौँला होइन। अहिले चाहिँ अब एउटा गीत यति अब सबैजना स्वरको धनी व्यक्तित्वहरू भइसकेपछि एउटा गीत चाहिँ
गर्ने भरे पो जाला
अफ्रिताको होइन, भन्दाखेरि बर्थडे गिफ्टहरू के के दिनुभयो अलिकति?
म
चाहिँ एज अ गिफ्ट नै आएको
हो, सबै हो।
होइन, हाम्रो यस्तो गिफ्टहरू भन्दा पनि हामीहरू चाहिँ भेटघाट गरेर यो प्रिसियस टाइम चाहिँ स्पेन्ड गर्नु चाहिँ हामीलाई चाहिँ त्यो गिफ्टहरू भन्दा पनि खास चाहिँ यो चाहिँ मेन इम्पोर्टेन्ट हो क्या हामीलाई।
होइन, फेरि अफ्रिता दिदीले अघि कल गरेर भन्नुभयो गिफ्टहरू चाहिँ ल्याउने काम छैन भन्नुभयो है।
अफ्रिता हो त?
हजुर।
खुसी नि हो।
अब म खुसी पनि छु तर कता कता।
अलि कता कता?
कता कता त्यही हो।
कता कता? ए, मैले चाहिँ ठुलो गिफ्ट चाहिँ केही पनि लिन सकिनँ है।
गिफ्ट ठुलो र सानो हुन नि प्रभु।
उता उसबाट आएको नि त, जङ्गलबाट आएको म दाइ नै। यसो हेरेँ केही देखिनँ है बाटोमा, त्यो माथि कति जाम
त्यहाँ गएर
होइन, गिफ्ट ठुलो सानो हुँदैन।
जब मन गरुङ्गो भएको हुन्छ नि, गरुङ्गो भएको हुन्छ नि, अलिकति त्यो कुनै कुरा सेयर गर्न नसक्ने चिजहरू हुन्छ नि, सो त्यो कुरा चाहिँ बुकमा लेख्नु भनेर मैले पेन र बुक चाहिँ एउटा डायरी चाहिँ मैले ल्याइदिएको छु। जो कुरा अरूलाई सेयर गर्न नसकेको कुराहरू हुन्छ मन।
होइन, मैले पनि त्यही सोचिरहेको थिएँ होइन, तर लेख्ने त आजकल त फोनमै हुन्छ भनेर मैले नोटहरू त फोनमै हुन्छ।
सबै यो कुरा बनाएको हो।
आफ्नो आफ्नो गीत प्रमोसन गर्ने मन छ भनेदेखि सबैले आफ्नो आफ्नो गीत तरिकामा यो माहौलमा।
ल म सुरु।
ओके।
ए ल प्लिज दाइबाटै।
यस्तो गरेर
कस्तो यस्तो र उस्तो र खुरुखुरु गाउनु।
ल। वर वर तिमी बस मुटु भन्दा वर, छैन कुनै सपना तिमी भन्दा पर, ऐना र प्रतिबिम्बको नाता जस्तै, जहाँ छ मेरो मन तिमी छौ त्यहीँनिर। शीतल शीतल बसन्ती पवनसँगै तिमी आऊ पिरतीको सुवास बोकेर, शीतल शीतल बसन्ती पवनसँगै तिमी आऊ पिरतीको सुवास
प्राय कसैले देख्नु भएको छैन त्यो गीत चाहिँ, प्रमोसन नगरेर होला सायद होइन। युट्युबमा चाहिँ अचम्मले माया भनेर खोज्दाखेरि चाहिँ भेटाइन्छ यो गीत चाहिँ।
पिरतीको डोरी बाटोमा अजम्बरी माया गाँसोमा के छ र यो छोटो जीवन सँगै मरौँ सँगै बाँचौँ।
यस्तै यस्तै छ।
मनको कुरा भन्दाखेरि देखाइनौ राम्रो छाटा, मनको कुरा भन्दाखेरि देखाइनौ राम्रो छाटा।
ल ल
पत्ता लाग्छ तिमी सेरो फेरो, अरे हालिदिन्छु मायाको चौखेरो, अरे हालिदिन्छु मायाको चौखेरो।
चाका झोलीका बढी मोटी याद मात्रै बाँकी भो, दहमा खस्ने पतिङ्गा बठे याद मात्रै बाँकी भो, याद वरिपरि याद वरिपरि याद वरिपरि साडी।
बाँकी युट्युबमा हेर्नुहुन्छ। सो बाँकी युट्युबमा
बाँकी चाहिँ युट्युबमा।
ओके, अब ताराजीको पालो। अगाडि ताराजी अगाडि हल्का हाँस्नु भएको थियो नि, केही पछाडि केही राज
खोलिदिनुहोस् न।
अगाडि हाँस्नु भएको कहिले?
आर्यनले गइरहेको बेला।
ए, उसले गाइरहेको बेला। उसले तिम्रो फेस हेरेको यसो के अरे हेर्दैन।
हाँसो लाग्दैछ फेस?
होइन होइन, ऊ
झन् गोविन्दाले हेर्नु भने क्या तपाईँ
ल, ल,
गाउँदा गाउँदै गरेर हाँसेको थियो नि त, त्यही फेस याद गरेर हाँसेको।
ओके, ल प्लिज।
दुई लाइन मात्रै गाउँछु है, धेरै गाउँदिनँ।
Okay, please.
ए उडायो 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 मलाई बैसको हुरीले, हो साइला दाइ बैसको हुरीले। Thank you so much. यो चाहिँ मेरो ताराश्री अफिसियलबाट फर्स्ट भिडियो आइरहेछ है। धेरै पहिलाको गीत हो, त्यसले गर्दाखेरि त्यति राम्रो क्वालिटी छैन र पनि गएर हेरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। एउटा मात्रै भिडियो छ, अब छिट्टै नयाँ आउँदैछ।
गीतको बोल चाहिँ म मात्र।
हामी हो।
हामीले के ठिक छ, ओके प्लिज वान।
सरी।
ल ल ल।
खाली पानामा हाम्रो नाम कोरिरहे, तिमी नभएको भिडमा नियालेर खोजिरहे, भन्दथे सबले मलाई यो कहानीको एक्लो पात्र म मात्र। Thank you.
Finally रबि।
Personally एकदम फेभरेट गीत पनि हो। यो गीत त अलरेडी 1 मन्थ भइसकेको छ र राम्रो भ्युज गएको छ। अझै पनि यसलाई माया गरिदिनुहोस्, 1 मिलियन छिटो पुऱ्याइदिनुहोस्। बुस्ट नगरी एकदम अर्ग्यानिक भिडियो है, त्यत्रो राम्रो भ्यू गएको छ, त्यहाँबाट धेरै इन्सपायर भएको छु है। Thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल त। र टाइमलाई वेस्ट नगरी गीत गाउँछु।
Okay, please.
यो मनमा धेरै कुराहरू साँचेको छु भन्नलाई, तर तिमी सामु पुगेपछि डर लाग्छ बोल्नलाई। सधैँभरिलाई साथ दिउँ है, थामेर हिँड्नेछु तिम्रो यो हातलाई। यो मनमा तिमीलाई सधैँ सकेछु जुनी जुनी भरिलाई। ओ
उसको गाउने बेलामा उसको एनी टाइम यो आउँछ आउँछ क्या, स्टेजमा पर्फर्म गर्ने बेलामा त लेफ्ट ह्यान्ड दाहिने हातले यो
सबै पछाडि आउँछ यो कुरो चाहिँ।
So thank you so much.
Thank you.
एकदमै लामो कुराकानी भयो, धेरै कुराहरू भयो होइन। Thank you so much. सम्पूर्ण मिडियाको तर्फबाट फेरि पनि अफ्रितालाई जन्मदिनको शुभकामना। अन्तिममा के भन्दै कसैले छुट्नेछ? अफ्रिताले।
आज अफ्रिताको विशेष दिन, अफ्रिताले नै
सबैको तर्फबाट बिदाई माग्नु।
सर्वप्रथममा
सम्पूर्ण च्यानल
अनलाइन टिभी नेपाल, विशाल चौतारी टिभी र सेलेब नेपाल हेरेर बस्नुभएको सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो भिडियो हेरेर नि कतिजनाले विस गर्नुहुन्छ होला सायद अझै पनि होइन, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। ढिलो होस् चाँडो होस्, तपाईँहरूको माया तपाईँहरूको प्रेम मलाई सदैव रहिरहन्छ, रहिरहेको होस् भनेर भन्न चाहन्छु। र I want thank each and every of my friends जसले चाहिँ यो टाइम निकालेर आइदिनु भयो अनि लाइक प्लान गर्नुभएको थियो, तर मैले आफै सरप्राइज ब्रेक गरेँ होइन, तर पनि it's okay, but still like हुन्छ नि, हामी सबैजना एकदमै मिलिकन माया गर्दै एकअर्कालाई सपोर्ट गर्दै आएका छौँ होइन। यो मायालाई यो सपोर्टलाई तपाईँहरूले अझै इन्करेज गर्नु होला होइन। र जति मेहनत आज हामीले भोइस अफ नेपालको जर्नीमा गरेका थियौँ त्योभन्दा बढी मेहनत आज हामीले हाम्रो प्रडक्सनमा, हाम्रो गीतहरूमा होइन, हाम्रो लाइक भिडियोमा गरिरहेको छ, हाम्रो आर्ट्समा गरिरहेको छ र त्यसलाई पनि धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आशा छ त्यही हो, हामी सबैजनालाई तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ, धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहुन्छ र कतिजनाको पर्सनल युट्युब च्यानल हुनसक्छ, सब्सक्राइब गरिदिनु होला। भिडियोहरू अझै पनि गीतहरू गइरहेको छ, शीतल शीतल हाम्रो म मात्र होइन, मेरो कस्तो थियो वेदनाले, अनि तपाईँहरूको गीत भन्नु त। सो सबैजनाको गीतहरू सुनिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
एकदमै।
Thank you so much, thank you, thank you.
Thank you सबैजनालाई।
सबैजनालाई।